नमस्कार। कार्यक्रम सीटीईभीटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सीटीईभीटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सीटीईभीटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी प्राविधिक शिक्षण प्रतिष्ठान टीआईटीआईले सञ्चालनमा ल्याएको ई लर्निङ डिजिटल कोर्सका बारेमा जानकारी दिनेछौँ। डिजिटल प्रविधिको प्रयोगले सिकाइलाई अझ सहज, पहुँचयोग्य र प्रभावकारी बनाउँदै लगेको छ। यही परिवेशमा टीआईटीआईले नयाँ प्रशिक्षकहरूको ज्ञान, सिप र क्षमता अभिवृद्धिका लागि ई लर्निङ कोर्स सञ्चालनमा ल्याएको हो। आजको कार्यक्रममा हामी टीआईटीआईको ई लर्निङ कोर्सको उद्देश्य, उपयोगिताका साथै यस कोर्समा कसरी सहभागी हुने भन्ने बारेमा जानकारी दिनेछौँ। प्राविधिक प्रशिक्षण प्रतिष्ठान टीआईटीआईले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम क्षेत्रका प्रशिक्षकहरूलाई लक्षित गरी ई लर्निङ कार्यक्रम सञ्चालनमा ल्याएको छ। स्विस कन्ट्याक्ट र क्वालिटी परियोजनाको सहयोगमा टीआईटीआईले विकास गरेको डिजिटल लर्निङ प्लेटफर्मको उद्घाटन शिक्षा तथा खेलकुद मन्त्रालयका सहसचिव चन्द्रकान्त भुसालले गर्नुभएको छ। यो डिजिटल प्लेटफर्ममा इन्टरनेटका माध्यमबाट स्वचालित रूपमा सिकाइ प्रक्रिया सञ्चालन हुन्छ। कुनै पनि शैक्षिक संस्थाको सफलता त्यहाँ कार्यरत प्रशिक्षकको क्षमता तथा दक्षतामा निर्भर हुने भएकाले प्रतिष्ठानले यो कोर्स सञ्चालनमा ल्याएको हो। ई लर्निङ कार्यक्रम प्रशिक्षकहरूको पेसागत विकासका लागि तयार पारिएको आधुनिक र व्यवस्थित सिकाइ प्रणाली हो। आजको युग डिजिटल प्रविधिको युग हो। त्यसैले शिक्षण सिकाइलाई पनि प्रविधि मैत्री बनाउँदै लैजानु आजको आवश्यकता हो। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको उद्देश्य दक्ष प्राविधिक जनशक्ति तयार गर्नु हो। त्यसका लागि दक्ष प्रशिक्षकको आवश्यकता पर्दछ। विश्वभर नै शिक्षामा डिजिटल माध्यमको प्रयोग तीव्र गतिमा विस्तार भइरहेको अवस्थामा प्राविधिक प्रशिक्षण प्रतिष्ठानको यो पहलले डिजिटल शिक्षण सिकाइको विकासमा सकारात्मक योगदान पुर्याउने देखिन्छ। मन्त्रालयका सहसचिव भुसालले प्रशिक्षकको क्षमता विकासमा गरिएको लगानी गुणस्तरीय शिक्षामा गरिएको लगानी भएकाले यसको अधिकतम प्रयोगमा जोड दिनुभएको छ।
हामीले अहिले पछिल्लो जमानामा चाहिँ अत्यन्त उपभोग गर्न पर्ने, व्यवहारमा ल्याउन पर्ने, कार्यान्वयन गर्न पर्ने विषयलाई सिटिइभिटी खास गरी टिआइटिआईको तर्फबाट इनिसिएट भएर र स्विस कन्ट्याक्टको तर्फबाट सपोर्ट भएर अगाडि बढ्न लागेको जानकारी पाउँदाखेरि मलाई शिक्षा तथा खेलकुद मन्त्रालयलाई खुसी लागेको भएर मैले निवेदन गर्छु। हामी जहिले पनि यस्ता कार्यक्रमहरू गर्दै गर्दाखेरि हाम्रा पोलिसी डकुमेन्ट्सहरूसँग कनेक्टेड भएर, either it is connected with the policy documents or not भन्ने कुरामा जहिले पनि ख्याल गर्नुपर्छ। यो कार्यक्रमले, यो इनिसिएसनले चाहिँ हाम्रो टिएसएसपीलाई विद्यालय शिक्षाकै कुरा जोडेर ल्याउँदाखेरि हाम्रो एसइएसपीलाई काहीँ न काहीँ जोड्न खोजेको, संविधानको मर्मलाई जोड्न खोजेको मैले अनुभूत गरेको छु। त्यसको अतिरिक्त एसडिजी 4 अहिले हाम्रो मार्गदर्शक सिद्धान्त हो, विश्वकै मार्गदर्शक सिद्धान्त हो शिक्षाको सन्दर्भमा कुरा गर्ने भने providing inclusive and equitable quality education and promoting lifelong learning opportunities for all भन्ने जुन प्रिन्सिपल स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टको इसेन्ससित यो कुरा मिल्दोजुल्दो छ, यो कुरा चाहिँ कनेक्टेड छ भन्ने कुरा मैले महसुस गरेँ। किनभने हामीले एसडिजी 4 को जुन 10वटा टार्गेट, 10 त भन्दैनौँ हामीले, 7+3 सामाजिक विषयमा चाहिँ 7+3 10 हुँदैन, टार्गेट चाहिँ 7+3 छन्। त्यो 7+3 मध्येको तेस्रोले के भन्छ भन्दा substantially increase the supply of qualified teachers including through international cooperation for training Specially for least developed countries and small island developing कन्ट्रिजको कुरा गर्छ। यो इन्टरनेसनल सपोर्टको कुरा, टिचर मैले यहाँ इन्स्ट्रक्टरको मोड्युलको कुरा गर्दै गर्दाखेरि यो टिचरलाई कनेक्ट गर्न खोजेँ यहाँ। त्यसले 7+3 को तेस्रो जुन टार्गेट छ SDG 4 को, त्यसलाई यसले सपोर्ट गर्न खोजेको छ अथवा त्यससित जोडिएर यो अगाडि बढ्न खोजेको छ। स्विस कन्ट्याक्टले सपोर्ट गर्दै गरेको र हामीले चाहिँ यसलाई इनिसिएट गरेर अगाडि बढाइराखेको सन्दर्भलाई यसले न्याय गरेको छ भन्ने कुरा मैले महसुस गरेँ। यहाँहरूको बुझाइ के हुन्छ यसमा डिस्कसन गर्न सकिने, फर्दर छलफल गर्न सकिने हुन्छ। मेरो बुझाइ यो रहेको भएर अनुरोध गरेँ। दोस्रो मैले कहाँनिर जोड्न खोजेँ भने हाम्रो SCSP 10 वर्षीय योजना हामीले विद्यालय शिक्षाको क्षेत्रमा जोडिरहेका छौँ। यो त टिबेटको सेक्टरको होइन कि भनेर कहिलेकाहीँ अर्थ लगाउने गरिन्छ। मैले त्यसलाई कनेक्ट गर्नुपर्छ, त्यो जोडिन्छ भन्छु। किनभने त्यसले के भन्छ भने to fulfil the aspiration of a prosperous Nepal, happy Nepali, through economic and social transformation of Nepal, through economic and social transformation of Nepal by preparing capable, creative and value oriented citizens भन्छ। Capable, creative and value oriented सिटिजन्सको कुरा गर्दै गर्दा हाम्रो टेक्निकल एजुकेसनको, आइटीसित रिलेटेड विषय वस्तुको यस्तो खालको चाहिँ इनिसिएसनको काहीँ न काहीँ इन्टरकनेक्सन्स हुन्छ।
ज्ञान, सिप र प्रविधिको तीव्र विकास भइरहेको अहिलेको समयमा सिकाइको स्वरूप पनि परिवर्तन हुँदै गएको छ। केही वर्ष अघिसम्म तालिम लिनका लागि प्रशिक्षण केन्द्रमै पुग्नुपर्ने बाध्यता थियो। यसका लागि निश्चित समय छुट्याउनु पर्ने र सबै सहभागी एकै ठाउँमा उपस्थित हुनुपर्ने अवस्था थियो। तर अहिले सूचना तथा सञ्चार प्रविधिको विकाससँगै सिकाइको ढाँचा पनि डिजिटल बन्दै गएको छ। यही परिवर्तनलाई आत्मसात गर्दै प्राविधिक शिक्षण प्रतिष्ठान TITI ले प्रशिक्षकहरूलाई लक्षित गरी ई-लर्निङ कार्यक्रम सञ्चालनमा ल्याएको हो। यो डिजिटल प्लेटफर्म सञ्चालनमा आएसँगै प्रशिक्षकले अनलाइन माध्यमबाट आफ्नो अनुकूलको समयमा प्रशिक्षणका लागि आवश्यक आधारभूत ज्ञान तथा सिप आर्जन गर्न सक्छन्। सूचना प्रविधिको अधिकतम उपयोग गर्दै जहाँसुकै र जुनसुकै समयमा अध्ययन गर्न सकिने भएकाले यो कार्यक्रम समयानुकूल, प्रभावकारी र उपयोगी मानिएको छ। यस प्रणालीमा आफ्नै अनुकूल समयमा अध्ययन गर्न सकिने, भिडियो सामग्री हेर्न, अध्ययन सामग्री डाउनलोड गर्न, अभ्यास गर्न तथा मूल्याङ्कनमा सहभागी हुन सकिनेछ। यो अनलाइन प्रणालीले सिकाइलाई अझ सहज र पहुँचयोग्य बनाएको छ।
यो हामीले प्लेटफर्म बनाइरहँदाखेरि TITI अथवा सिटिभिटीका आङ्गिक शिक्षालय यस्तोमा मात्र सोचेका छैनौँ र हामीले यति मात्र पनि सोचेका छैनौँ कि सिटिभिटीका आङ्गिक अथवा साझेदारी, टेक्स अथवा निजी शिक्षालयलाई मात्र पनि सोचिरहेका छैनौँ। यो हामीले सोचिरहँदाखेरि 9-12 को प्राविधिक धारका शिक्षकहरू, प्रशिक्षकहरू साथसाथै साधारण शिक्षाका शिक्षक प्रशिक्षकज्यूहरूलाई पनि हामीले यसमा समेट्ने कोसिस गरेका छौँ। हामीले यसलाई अलिकति प्रचार गरिदिनुपर्छ र टेक्निकल्ली जो इन्टर गरेको प्रशिक्षकहरू हुन्छ, बिएड एमएड गरेको बाहेक अरू सबैले पेडागोजिकल कम्पिटेन्सिसका कुराहरू खासै पढिएको हुँदैन। नर्सिङमा अलिअलि हुँदो रहेछ, त्यो बाहेक अरूमा भेटिएको छैन। त्यसले गर्दाखेरि उहाँहरूको लागि जसले कम्प्युटर टेक्निकल कम्पिटेन्सिस चाहिँ एकदमै छ, तर उहाँहरूको पेडागोजिकल कम्पिटेन्सिस नभएको कुनै पनि व्यक्तिले कक्षा कोठा वा चाहिँ वर्कसपहरूमा विद्यार्थीहरूलाई परिचालन गर्दा, काम लगाउँदा, सिकाउँदाखेरि बेसिक कुराहरू जस्तै मेथोड, मिडिया, प्लानिङका कुराहरू भए, कसरी फिडब्याक दिने, कसरी क्वेसनिङ गर्ने, कसरी इभ्यालुएसन गर्ने भन्ने स्किल्सहरूलाई मात्र समेटेर यो पहिलो मोडुल तयार गरेका छौँ हामीले। जस्तै जब त्यहाँ यो इन्स्ट्रक्टर लर्निङ मोडुल भन्ने पहिलो मोडुल आएको छ, दोस्रो र तेस्रो अब तुरुन्त नै आउँछ, स्टडी स्किल्स र त्यसपछि सेफ्टीको आउँछ त्यो दुईटा, र त्यसपछि चौथो पाँचौँदेखि टिआइटिआईले आफै थप्न सुरु गर्छ। त्यसले गर्दाखेरि अहिले यहाँ भएको साथीहरू डेभलप पनि भइरहनु भएको छ एक किसिमले हेर्दाखेरि। त्यो डेभलप गर्नमा अहिले त हामीले प्राविधिक सहयोग क्वालिटी परियोजना हुँदै एसटिसी हुँदैको आएको छ सहयोग, त्यो सहयोग हुँदाहुँदै त्यसको साथसाथै एउटा एएमडी सफ्ट भन्ने जुन हाम्रो टिम छ, उहाँहरूको यो जुन कन्सल्ट्यान्टले पुर्याइरहनु भएको छ त्यो कन्सल्ट्यान्टहरूसँग सँगसँगै बसेर हाम्रो साथीहरूले कसरी भिडियो बनाउने, कसरी त्यसमा डबिङ गर्ने भन्ने कुराहरू पनि सबै सिकिरहनु भएको छ। भनेपछि चौथो मोडुलदेखि यहाँबाट अब त्यहाँ मोडुल बन्न सुरु गर्छ। र अर्को एउटा राम्रो पक्ष यसको के छ भन्दाखेरि यसमा इन्ट्री गर्न सजिलो छ, अलिकति त भर्न पर्यो, त्यहाँ भर्न चाहिँ त्यो भरिसकेपछि उहाँहरू रजिस्टर हुनुभयो, टिआइटिआईको कोर्सको लागि रजिस्टर हुनुभयो। अबदेखि उहाँहरूले भर्नु पर्दैन, उहाँहरूको युजर नेमबाट नयाँ कोर्स म गर्छु भनिसकेपछि त्यहाँ क्लिक गरेपछि जान सुरु गर्छ। र साथसाथै चाहिँ नि रजिस्ट्रेसन टु सर्टिफिकेसनसम्मको प्रोसेसमा यसले अटो पाइलटको रूपमा काम गर्छ, कुनै इन्स्ट्रक्टर कुनै ट्रेनरको जरुरत पर्दैन र फ्री अफ कस्ट भएको र विदेश तथा स्वदेशबाट अघि साथीहरूले त्यो कुरा पनि राखिसक्नु भएको छ। गर्दाखेरि अबको युग भनेको यसैमा हो। अहिले सरकारले यसैको लागि पनि बजेट छुट्याएको छ एआईको सेन्टर इस्टाब्लिस गर्न। हाम्रो टिबेट सेक्टर स्ट्रेटेजिक प्लानले टिबेट सेक्टर स्ट्रेटेजिक प्लान 2332ले एकदमै दिएको र हाम्रो सम्पूर्ण प्लानिङहरूको आधार टिबेट सेक्टर स्ट्रेटेजिक प्लान भइरहेको सन्दर्भमा यो अहिले समय सान्दर्भिक छ। र त्यसरी यो अगाडि बढ्दै गइसकेपछि उहाँहरूले गर्नुपर्ने त्यो त्यसमा आउने प्रब्लमहरू लगायतको र भाषा चाहिँ हाम्रो नेपालीमै बोलिएको छ तर कन्टेन्ट राख्दा चाहिँ अङ्ग्रेजीमा छ। एटलिस्ट त्यो लेभलको इन्स्ट्रक्टरहरूले त्यति कुरा बुझ्नुहुन्छ भन्ने हाम्रो एजम्सन हो त्यो। नत्र यसलाई अझै यसलाई एसेसेबल बनाउनलाई गर्नुपर्ने पार्टहरू, ल्याङ्ग्वेजका कुराहरू जस्तै न्युट्रल ल्याङ्ग्वेजहरू प्रयोग गरिएको छ, त्यो सबै पार्टबाट कन्टेन्ट वाइज पनि यो रिच छ यो लेभलको लागि भन्ने मैले अलिकति पाइलटिङ गर्दाखेरि हेरेको थिएँ, त्यसबाट मेरो अनुभव त्यहाँनिर रह्यो। र अर्को पार्ट भनेको चाहिँ अब सबैको लागि अनिवार्य त भन्न सक्दैनौँ हामीले, तर एटलिस्ट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग आबद्ध रहेका शिक्षालयहरूले लागि यो अनिवार्य हो र त्यसलाई हामीले हाम्रो अनुगमन टुलमा पनि एउटा सूचकको रूपमा राख्छौँ र ताकि कुनै पनि प्रशिक्षकले अन्य कुनै पेडागोजिकल कम्पिटेन्सीको आधिकारिक तालिम लिनुभएको छ भने त परेन, तर नयाँ टिचर नयाँ इन्स्ट्रक्टरले चाहिँ कम्तीमा जोइन गर्ने बित्तिकै भए पनि 5-6 दिन करिब करिब एक महिनाभित्र उहाँहरूले देखि 5 दिनदेखि एक महिनाभित्रमा यो कोर्स चाहिँ कम्प्लिट गरेको हुनुपर्छ र अनुगमनमा गएको बेलामा एउटा यो टेस्ट हुन्छ। र यसको अर्को एउटा राम्रो पक्ष के छ भन्दाखेरि अब यत्तिकै त्यो सर्टिफिकेट पनि बन्दैन, सर्टिफिकेटको अन्तमा एउटा क्युआर कोड आउँछ, त्यसमा स्क्यान गर्ने बित्तिकै त्यसको त्यो सर्टिफिकेटको अथेन्टिसिटी पनि यसले देखाइदिन्छ। वास्तवमा त्यो कुरा चाहिँ अब अझ हामीले उता एनएसटिबी र परीक्षा नियन्त्रण कार्यालयमा एक्सपान्ड गर्नुपर्ने हुन्छ होला, किनभने त्यो क्युआर कोडमा नामहरू त अहिले आइरहेको छ, तर यसको एउटा थप विशेषता मैले फेरि रिपिट गरेँ भनेको चाहिँ नि त्यसमा स्क्यान गर्दाखेरि जो कोहीले पनि यो सर्टिफिकेट अथेन्टिक हो भन्ने आउँछ। र म परिषदको तर्फबाट प्रतिबद्धता के गर्छु भने त्यो अनुगमन टुलमा चाहिँ हामी प्राविधिक महाशाखाबाट त्यसमा रिभाइज गरेर बन्छ र अर्को चोटि जाँदाखेरि जोइन गरेको एक महिनाभन्दा पछाडिको कुनै इन्स्ट्रक्टर छ र उसले यो कोर्स लिएको छैन भने त्यसपछि सूचकमा उसको नम्बर कम हुन जान्छ। मैले त्यो पनि निवेदन गरेर यही फोरमबाट हाम्रा सम्पूर्ण शिक्षालयहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु कि आफ्नो इन्स्ट्रक्टरहरू, आफ्नो टिचरहरूलाई जसले विधिवत पेडागोजिकल कम्पिटेन्सीको तालिम लिएको छैन उहाँहरूको लागि अनिवार्य र जसले लिनुभएको छ उहाँहरूले पनि यसलाई हेरेर फिडब्याकहरू दिने कामहरू गर्नुभयो भनेदेखि त्यो हामी आभार व्यक्त गर्न चाहन्छौँ।
यस डिजिटल प्लेटफर्ममा समावेश गरिएका विषयवस्तुहरू निकै व्यवहारिक छन्। प्रभावकारी प्रशिक्षण विधि, सिकाइ सहजीकरण प्रक्रिया, विद्यार्थी केन्द्रित प्रशिक्षण, कक्षा कोठा व्यवस्थापन, सिकाइ मूल्याङ्कन, डिजिटल प्रविधिको प्रयोग, पेसागत आचार संहिता, समावेशी शिक्षा, प्रशिक्षकको पेसागत जिम्मेवारी जस्ता विषयलाई अनलाइन कोर्समा समेटिएको छ। यसबाट नयाँ प्रशिक्षकहरूले आफ्नो पेसागत यात्राको सुरुवात नै सहज तरिकाबाट गर्न सक्ने अपेक्षा गरिएको छ। ई लर्निङ कार्यक्रमको अर्को विशेषता भनेको सबै प्रशिक्षक एउटै स्थानमा उपस्थित हुनुपर्ने बाध्यता हुँदैन। इन्टरनेटको पहुँच भएको जुनसुकै स्थानबाट जुनसुकै समयमा मोबाइल, ल्यापटप वा कम्प्युटर मार्फत अनलाइन प्लेटफर्ममा भएका विषयवस्तु अध्ययन गर्न सकिन्छ। यो कार्यक्रम सञ्चालनमा आएसँगै प्रशिक्षणको गुणस्तरमा अभिवृद्धि भई विद्यार्थीको सिकाइ प्रभावकारी हुने विश्वास लिएको छ। यो अनलाइन कार्यक्रमले शिक्षालय तथा प्रशिक्षकहरूको स्रोत साधनको समेत बचत गर्नेछ।
नयाँ प्रशिक्षकहरूलाई कसरी सुरुवात गर्ने त क्लासरुमको एक्टिभिटीहरू, टिचिङ प्र्याक्टिसको एक्टिभिटिजहरू भनेर त्यसबाट हामी सुरुवात गरेका छौँ। र यो यसमा अब तालिमभित्र हामी कसरी लगइन हुने भनेर यहाँ चाहिँ माथि लगइन भन्ने एउटा सानो ट्याब छ, त्यसमा हामी लगइन गर्छौँ। लगइन गरेपछि पहिला हामी यहाँ डाइरेक्ट हामी युजर नेम राख्दैनौँ, यहाँ हामीले रजिस्टर ट्याबमा क्लिक गरेर आफ्नो डिटेल भर्नुपर्छ। यो डिटेल भरिसकेपछि यहाँहरूले के पनि याद गर्नुपर्छ भने हामीले युजर नेम र पासवर्ड चाहिँ सम्झी पनि राख्नुपर्छ, होइन भने फेरि हामी फर्गेट पासवर्डमा जानुपर्ने हुन्छ। अथवा लगइनमा हामीले यहाँ युजर नेम पासवर्ड राखेर हामीले लगइन गर्न सक्छौँ। प्रत्येक सेसनको टेस्ट हुन्छ एन्डमा, त्यसमा चाहिँ 100% नम्बर ल्याउनुपर्छ र फाइनल टेस्टमा चाहिँ 80% सम्म ल्यायो भने पनि पास भइन्छ भनेर यो कुराहरू, यो जनरल इन्फर्मेसनहरू यहाँ राखिएको छ। र यो सबै कम्प्लिट गरिसकेपछि उहाँहरूले यो final test, course evaluation form भर्ने र त्यसपछि मात्रै बल्ल सर्टिफिकेट जेनेरेट हुन्छ। जस्तै फाइनल टेस्टमा अगाडिको जति टेस्टको आइटमहरू छ त्यसबाट ऱ्यान्डमली सफ्टवेयरले नै तानिदिन्छ र 25वटा चाहिँ उहाँले एन्सर गर्नुपर्छ भनेदेखि कोर्स इभ्यालुएसन फर्ममा चाहिँ एकदम सिम्पल, उहाँलाई कस्तो लाग्यो भन्ने हिसाबले नै धेरै छैन, एकदम अरू डिटेल त हामी अगाडिकै रजिस्ट्रेसनबाटै लिन्छौँ र उहाँलाई चाहिँ यो सिम्पल कुराहरू कस्तो लाग्यो त, मोड्युल भन्ने कुराहरू, लर्निङ कस्तो रह्यो, यो कुराहरूमा हामी फोकस भएर कोर्स इभ्यालुएसन फर्म भर्छौँ। र लास्टमा अनि सर्टिफिकेट उहाँको जेनेरेट हुन्छ। यतिसम्म हो। र यो फर्स्ट मोड्युल चाहिँ हामीले इन्स्ट्रक्टर लर्निङ मोडल भनेर नवप्रवेशी प्रशिक्षकज्यूहरूलाई लक्षित गरेर इन्डक्सन टाइपको बनाएका छौँ। र नेक्स्टमा हामीले occupational safety and health plus study skills, यो हाम्रो सिटिइभिटी टिभेट सेक्टर सम्पूर्ण 9-12 को प्राविधिक धारको प्रशिक्षकज्यूहरू सबैलाई यो काम लाग्ने हुन्छ। र यो मोड्युल देशमा विदेशमा जहाँ बसेर पनि यो मजाले लिनु पाइन्छ। यसको चाहिँ एउटा रेस्ट्रिक्सन चाहिँ के छ भने विदेशी हो भने पासपोर्ट नम्बर चाहियो, नेपाली हो भने एनआइडी नम्बर चाहियो, यो चाहिँ हो। योभन्दा बाहेक चाहिँ हामी अब नजाने भनेर अलिकति रेस्ट्रिक्ट नै गरेका छौँ।
टिआइटिआईले सञ्चालनमा ल्याएको ई-लर्निङ कार्यक्रम प्रशिक्षकहरूलाई लक्षित गरी तयार गरिएको कार्यक्रम हो। प्रशिक्षकको रूपमा नियुक्त भएका तर विविध कारणले प्रशिक्षण सम्बन्धी तालिम प्राप्त नगरेका प्रशिक्षकहरूका लागि यो कार्यक्रम अत्यन्तै प्रभावकारी हुने विश्वास लिएको छ। प्रतिष्ठानले सुरुवात गरेको यो कोर्समा प्रशिक्षक मात्र नभएर प्रशिक्षणमा रुचि राख्ने अन्य जो कोही पनि सहभागी हुन सक्नेछन्। सर्वप्रथम यो ई-लर्निङ कार्यक्रममा सहभागी हुनका लागि elearning.titi.org.np मा जानुपर्नेछ अथवा प्राविधिक प्रशिक्षण प्रतिष्ठानको वेबसाइट www.titi.org.np मा गई ई-लर्निङमा क्लिक गर्नुपर्नेछ। अब तपाईले लग इनको अप्सन देख्न सक्नुहुनेछ। लग इन गर्नुभन्दा पहिले रजिस्टरमा गई दिइएका सबै विवरण भर्नुपर्नेछ। सबै विवरण भरिसकेपछि क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्नेछ। अब तपाईलाई टिआइटिआईबाट LMS account confirmation email प्राप्त हुन्छ। उक्त इमेलमा प्राप्त भएको भेरिफिकेसन लिंकमा क्लिक गरी वा लगइनमा क्लिक गरी युजर नेम र पासवर्ड प्रविष्ट गरेपछि आफ्नो ड्यासबोर्ड खुल्नेछ। यो ड्यासबोर्डमा भएको आवर कोर्समा क्लिक गरी टिआइटिआईबाट उपलब्ध गराइएका अनलाइन कोर्सहरू देख्न सकिनेछ। उपलब्ध कोर्समा गई कोर्स कन्टेन्ट हेर्न तथा इनरोल नाउमा क्लिक गरी उपलब्ध सामग्री अध्ययन गर्न सकिनेछ। अनलाइन प्रणालीमा उपलब्ध अध्ययन पूरा गरिसकेपछि मूल्याङ्कन पनि गरिने व्यवस्था रहेको छ। अनलाइन प्रणालीमा उपलब्ध प्रत्येक पाठको अध्ययन पूरा गरिसकेपछि मूल्याङ्कन हुनेछ र छुट्टै अन्तिम मूल्याङ्कन पनि गरिने व्यवस्था रहेको छ। अन्तिम मूल्याङ्कनपछि कोर्स इभ्यालुएसन फारम भरेपछि कोर्स सम्पन्न भएको टिआइटिआई को प्रमाणपत्र पनि प्राप्त हुन्छ। प्रशिक्षण सम्बन्धी आधारभूत ज्ञान र सिप हासिल गर्न चाहने सबै प्रशिक्षकहरूका लागि टिआइटिआईबाट निशुल्क रूपमा उपलब्ध गराइने अनलाइन कोर्सको फाइदा लिनुहुन सम्बन्धित सबैमा अनुरोध छ। हवस् त आजका लागि कार्यक्रम सिटिइभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले प्राविधिक शिक्षण प्रतिष्ठान टिआइटिआईले सञ्चालनमा ल्याएको ई लर्निङ डिजिटल कोर्सका बारेमा जानकारी दिने प्रयास गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।